यहाँहरू सबैलाई नमस्कार, जय मसीह। विशेष गरिकन आज यो 174औँ पादरी गङ्गाप्रसाद प्रधान जन्म जयन्ती 2025लाई हामीले यहाँ भव्यताको साथमा सम्पन्न गर्न पायौँ, गान्तोक देउराली स्थित यो रामाडा होटलमा। आजको मुख्य अतिथि हुनुहुन्थ्यो हाम्रो सिक्किम सरकारका माननीय मन्त्री अरुण उप्रेती सर, अनि विशिष्ट अतिथिमा हाम्रो माननीय मन्त्री जिटी ढुङ्गेल सर, अनि त्यस्तै प्रकारले सम्माननीय मुख्यमन्त्रीका राजनैतिक सचिव श्रीमान जेकब खालिङ सर, उहाँहरूको उपस्थितिमा अनि सम्पूर्ण यहाँनिर जति पनि पत्रकारहरूदेखि लिएर गएको अनि जति पनि साहित्यकारहरू र विभिन्न दिग्गजहरूको उपस्थितिमा अनि मण्डलीका पास्टरहरूको उपस्थितिमा यो कार्यक्रम भव्यताको साथमा पालन भयो। यो प्रतिष्ठान जो सुरु भएको 10 वर्ष पुरा भएको छ अनि यो प्रतिष्ठानले सधैँ वार्षिनी यो कार्यक्रम गर्दै आउँदाखेरि पाद्री गङ्गाप्रसाद प्रधानले जति पनि नेपाली भाषी, जुन चाहिँ भारतीय नेपाली भाषीमा जुन काम गर्नुभयो र उहाँले पुर्याउनु भएको समाजको योगदानलाई हेरेर अनि वर्तमान समयमा पनि जो जसले चाहिँ समाजमा विभिन्न योगदान र सेवा पुर्याइराख्नु भएको छ, उहाँलाई हामीले सम्मान दिने कार्यक्रम गरिरहेको थियो र आज हामीले त्यस्तै प्रकारले संस्थापकहरूलाई र विभिन्न सामाजिक कार्यमा योगदान पुर्याउने व्यक्तिहरूलाई पनि हामीले आजको कार्यक्रममा सम्मान दिने कार्यक्रम हामीले गर्न सक्यौँ र यो अति नै भव्यताको साथमा, सफलताको साथमा सम्पन्न भएको छ। यति नै। विशेष गरिकन यो आजको कार्यक्रमलाई साथ दिनुहुने तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद हामी टक्राउँछौँ।
तपाईँहरूको आजको स्रोत वक्ताले एउटा ठुलो कुरा राख्नुभयो कि पादरी गङ्गाप्रसाद प्रधानको चाहिँ एउटा स्मारिका अथवा एउटा मूर्ति कहीँ पनि लगाउन सकिन्छ भन्ने खालको एउटा कुरा राख्नुभयो। त्यसलाई तपाईँहरूको प्रतिष्ठानले पनि तपाईँहरूले सेकेन्ड गर्नुभएको छ। अब यो विषयलाई लिएर सरकारसम्म तपाईँहरू कसरी जानुहुनेछ, कसरी उहाँको जुन मूर्ति छ त्यसलाई ल्याउनुको लागि सरकारसँग कसरी तपाईँहरू कुरा राख्नुहुनेछ?
हाम्रो यो धेरै अगाडिदेखिको धड्कन हो, माग हो सरकारसँग, तर अब गत समयहरूमा त्यो कति सुनाइ भएको छैन अहिलेसम्म। र फेरि पनि यो कुरालाई प्रतिष्ठानले अघि बढाउन चाहन्छ अनि हामी त्यो पनि आशा गर्छौँ। हामी पक्का पनि हाम्रो विश्वास छ कि वर्तमान सरकारले जुन कामहरू गरिराख्नु भएको छ, उहाँको समयमा जुन चाहिँ नेपाली भाषामा नै कतिवटा नोटिफिकेसनहरू पनि निक्लिने एउटा नेपाली भाषामा, त्यतिसम्म उहाँले नेपाली भाषालाई मान्यता दिनुभयो भने नेपाली भाषाको सुरुवात गर्ने नै पाद्री गङ्गाप्रसाद प्रधान, जसले भारतीय नेपाली भाषामा ठुलो सेवा पुर्याउनु भएको छ, उहाँको यो प्रकारको कुराहरू नहुनु यो एउटा दुःख लाग्दो कुरा छ। यसर्थ हामी सिक्किम सरकारलाई यस माध्यमबाट यो आग्रह पनि गर्न चाहन्छौँ, काहीँ न काहीँ उहाँको सम्झनामा उहाँको शालिग होस् या त कुनै पनि मार्ग होस् या त काहीँ पनि एउटा रिसर्च सेन्टरहरू हामीले बनाउन सकौँ भन्ने सरकारसँग हाम्रो माग छ र भविष्यमा हामी यस सङ्गठनद्वारा अरू काम हामी गर्दै जानेछौँ।